प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बारामा विकास निर्माणका काममा मजदुरको अभाव, स्थानीय युवाको प्राथमिकता वैदेशिक रोजगारी नै। सरकारी पानीमा समेत व्यवसायीको सिण्डिकेट, फेवातालमा 25 वर्षदेखि निजी डुंगा व्यवसायको रजाइँ। देशभरका 33 जिल्लाका कारागारको अवस्था अत्यासलाग्दो, अधिकांशमा टेक्ने ठाउँ समेत छैन। र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सुपरजोन कार्यक्रम असफल, कतै लक्षितले रकमै पाएनन्, कतै भने बजेट फ्रीज। नमस्कार, म हुँ निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यो सँगै आज हामीसँग हुनेछ ईसापूर्वकालदेखि बुद्धकालीन सम्पदाका कारण लुम्बिनी पुग्ने पर्यटकको पहिलो रोजाइमा रहेको कपिलवस्तु सङ्ग्रहालय। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुदूरपश्चिम सरकारले ल्याएको बजेटमाथि 22 दिनपछि दफावार छलफल सुरु भएको छ। सरकार र प्रतिपक्षबीच सहमति भएपछि हिजो मात्रै बैठक सुचारू भएको थियो। आजको बैठकमा बोल्ने सांसदहरूले असारमा बजेट खर्च गर्ने प्रवृत्ति अन्त्य गरी जेठ अगावै विकास निर्माणका काम सक्नुपर्ने बताए। छलफलमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सचेतक टेकबहादुर रैकाले सरकारले बजेटका विषयमा प्रतिपक्षी दलसँग गरेको सहमति कार्यान्वयन गर्न माग गरे। प्रदेशसभाको अर्को बैठक भोलि मङ्गलबार बिहान 8:30 बजेका लागि बोलाइएको छ। बारामा सञ्चालित विकासका आयोजनाहरूमा अन्यत्र जिल्लाबाट मजदुर ल्याएर काम गराइएको छ। बाराका अधिकांश युवा वैदेशिक रोजगारीमा छन् भने गाउँमा बाँकी रहेका युवालाई गाउँमै उपलब्ध मजदुरीमा चासै छैन। यसले गर्दा जिल्लामा भइरहेका विकास निर्माणका काममा अन्यत्रबाट मजदुर ल्याउनु परेको छ।
कतै विद्यालय भवनको निर्माण त कतै स्वास्थ्य चौकी, बाटोघाटो र पुल पुलेसाको निर्माण। असारको अन्त्यमा हरेक स्थानीय तहले विकास निर्माणको कामलाई तीव्रता दिएका छन्। बाराका स्थानीय तहहरूमा पनि यतिबेला विकास निर्माणको चटारो देखिन्छ। तर यहाँ भइरहेका विकास निर्माणका काममा जिल्लामा मजदुर अभाव भएपछि मकवानपुर र सर्लाही जिल्लासँगै छिमेकी देश भारतबाट समेत मजदुर खोजेर ल्याइएको छ।
म नवलपरासी केउरनीबाट आएको होइन, नवलपुर क्षेत्र। म यहाँ अब कचौरा भन्ने ठाउँमा अब के अरे 17 दिन अगाडिदेखिबाट काम गर्दैछु। हाम्रो दिनको ज्याला चाहिँ नि 700 रुपियाँ छ।
भारतसँग सीमा जोडिएको बाराका स्थानीय तहमा निर्माण भइरहेका योजनाहरूमा काम गर्ने अधिकांश मजदुरहरू तराईभन्दा पनि पहाडी मूलका देख्न पाइन्छन्। भौतिक पूर्वाधार निर्माणको काममा खटिने मजदुरले बारामा 5 देखि 700 रुपैयाँसम्म दैनिक ज्याला पाउँछन्। तर यतिको ज्यालामा काम गर्न भने स्थानीय युवाहरू रुचाउँदैनन्। यस्ता काममा खटिनुको साटो यहाँका युवाले वैदेशिक रोजगारीमा जानुलाई नै प्रमुख प्राथमिकता दिएका छन्। गाउँघरमा कामको जस्तै अवसर आए पनि विभिन्न बहाना बनाएर उनीहरू पन्छिने गरेका छन्, जसले गर्दा बारामा भइरहेका विकास निर्माणका काममा अन्यत्र जिल्लाबाट मजदुर ल्याउनु परेको हो।
यहाँको युवाहरू काम गर्न चाहँदैन, दिनभरि चाहिँ ऐश आराम गर्छ, रक्सी खान्छ, जुवा तास खेल्छ, तर काम गर्दैन। यसैले चाहिँ बाहिरबाट यो मान्छेहरू आएर काम गर्दैछ।
गाउँका अधिकांश युवा धेरै पैसा कमाउने लालसा बोकेर विदेश पलायन भएका छन्। गाउँमा भएका केही युवा भने मेहनत मजदुरी भन्दा पनि चोक चौतारो र चिया खाजा पसलहरूमा अनावश्यक गफ गरेर समय बिताउने गरेका छन्। टाढादेखि आएर काममा खटिएका मजदुरहरू भने रोजगारीको राम्रो अवसर पाएको बताउँछन्। उनीहरूले समयअनुसार दैनिक ज्याला भने वृद्धि गर्नुपर्ने माग राखेका छन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, कलैया, बारा।
हाम्रो समस्या देशभित्रका उपलब्ध काममा रुचि नराख्ने र बाहिर त्यही काम सस्तोमा गर्न विदेशी प्रवृत्ति छ। नेपालका युवा किन स्वदेशमा सानो काम गर्न पनि लाज मानिरहेको स्थिति होला? तपाईँले आफ्नो विचार दिन सक्नुहुन्छ यो विषयमा। त्यसका लागि हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। सडकमा यातायात व्यवसायीले सिन्डिकेट लादेको कुरा हामीले सुन्दै आएका छौँ।
तर सरकारी पानीमा समेत निजी व्यवसायीहरूको सिन्डिकेट चल्छ भन्ने सुन्दा अनौठो लाग्न सक्छ, तर अचम्म नमान्नुहोस्। पर्यटकीय राजधानी पोखराको फेवातालमा पछिल्लो 25 वर्षदेखि निजी डुङ्गा व्यवसायको सिन्डिकेट जलकुम्बीको जरा झैँ गडेर बसेको छ।
सिन्डिकेटकै कारण 25 वर्षदेखि व्यवसायीहरूले फेवातालमा नयाँ डुङ्गा चलाउन पाएका छैनन्। 2051 सालमा डुङ्गा व्यवसाय समिति खोलेर सङ्गठित भएसँगै समितिले सिन्डिकेट लागू गर्दै त्यसयता फेवातालमा नयाँ डुङ्गा थप्न दिएको छैन। लामो समयदेखि डुङ्गा सञ्चालनमा हालीमुहाली चलाउँदै आएका व्यवसायीले यात्रुको बढ्दो असुरक्षा र तालको क्षेत्रफल घट्नुलाई सिन्डिकेटकै मुख्य कारण भएको स्वीकार्छन्।
डुङ्गाको ढेँडो भयो, तालले थाम्न सकेन। अब हामी यहाँटो जाँदाखेरि फ्याफाटमा खेती जाँदाखेरि ठ्याक्कै 2 घन्टा लाग्थ्यो। अहिले 1 घन्टामा ऊ तालको चाहिँ छाल यहीँ देखिएछ, 1 घन्टामा पुगिन्छ। अनि चाहिँ के अरे 1.5-2 किलोमिटर लम्बाइ चौडाइ पुरिएछ, 12-14 मिटर चौडाइ 15 मिटर जति गहिरो पुरिएछ, ताल चाँदै आएछ।
तत्कालीन जिल्ला विकास समिति कास्कीले विक्रम सम्वत 2070 सालमा नयाँ डुङ्गा सञ्चालनका लागि टेन्डर आह्वान गरे पनि स्थानीय व्यवसायीको अवरोधका कारण टेन्डर नै रद्द गरिएको थियो। त्यसयता फेवातालमा डुङ्गा व्यवसायको हैकम तोड्ने हिम्मत कसैले गरेका छैनन्। फेवातालमा 8वटा घाटमा करिब 200 जना व्यवसायीको करिब 800 डुङ्गा सञ्चालनमा छन्। दैनिक फेवामा रमाउन र बाराही मन्दिरको दर्शनका लागि आउने हजारौं पर्यटकहरूले डुङ्गामा सयार गर्छन्।
एक दुईबाट सुरु भएर 356 टुङ्गिएपछि अनि फेरि एक दुईबाट सुरु हुने हो। हाम्रो बिचबिचमा छ नम्बर। अब जस्तो आज क्यु आयो भने मैले मात्रै पाउन्न, एक क्यु मैले बोक्ने हो, त्यहाँबाट मेरो क्यु सिद्धियो।
अहिले सञ्चालनमा रहेका पुरानै ढर्राका डुङ्गाले पर्यटकलाई लोभ्याउन नसकेको पर्यटन व्यवसायीहरू बताउँछन्। फेवातालमा पुराना डुङ्गाहरूको विकल्पमा आधुनिक स्पोर्ट्सहरू सञ्चालन गर्न खोजे पनि डुङ्गा व्यवसायको सिन्डिकेटका कारण रोकिँदै आएको छ। जलकुम्भी झैँ जरा गाडेर बसेको डुङ्गा व्यवसाय समितिको सिन्डिकेटलाई नतोड्ने हो भने फेवातालको बृहत्तम विकास कठिन छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
नेपालमा सिन्डिकेट सबैतिर छ। सरकारले सिन्डिकेट तोड्ने कुरा मात्र गरेको छ, व्यवहारमा अझै देख्न सकिएको छैन। सबैलाई सजिलो हुने गरी सिन्डिकेटका जालोहरू कहिले तोड्ने होला सरकार? हामीसँग बाँकी नै छन्। ईसापूर्व कालदेखि बुद्धकालीन सम्पदाका कारण लुम्बिनी पुग्ने पर्यटकको पहिलो रोजाई कपिलवस्तु सङ्ग्रहालय। र देशभरका 33 जिल्लाका कारागारको अवस्था अत्यासलाग्दो, अधिकांशमा टेक्ने ठाउँ समेत छैन। प्रदेश विशेषमा पुनः स्वागत छ। कपिलवस्तु रूपन्देही नवलपरासीमा भेटिएका प्राचीन वस्तुलाई कपिलवस्तु सङ्ग्रहालयमा राखिएको छ। ईसापूर्व 8औंदेखि 5औं शताब्दीका बुद्धकालीन वस्तु र उत्खननका क्रममा भेटिएका प्रमाण अहिले स्वदेशी तथा विदेशीका लागि आकर्षण बनेका छन्।
ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका बुद्धकालीन भग्नावशेष र उत्खननका क्रममा कपिलवस्तु, रूपन्देही र नवलपरासीमा भेटिएका प्राचीन वस्तुलाई तिलौराकोट स्थित दुईवटा सङ्ग्रहालयमा राखिएको छ। उत्खनन र अन्वेषणका क्रममा भेटिएका वस्तु हेर्न अहिले सङ्ग्रहालयमा घुइँचो लागेको छ।
विभिन्न स्थानमा गरेको अन्वेषण तथा अन्वेषणबाट प्राप्त भएका वस्तुहरू हामीले चाहिँ यता सङ्कलन गरेर डिस्प्लेमा राखिएका छन्। यसले चाहिँ यहाँबाट प्राप्त भएका वस्तुहरूबाट विगतमा के कस्तो कल्चरको विकास भएको छ त्यसबारे हामीलाई जानकारी दिन चाहिँ एकदम ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ।
मानव सभ्यतासँगै प्राचीन समयको कला संस्कृतिका बारेमा जानकारी पाइने भएपछि फाटफुट मात्र पर्यटक घुम्न आउने तिलौराकोटमा यतिबेला आन्तरिक तथा बाह्य पर्यटकको भिड नै हुन्छ। सबैको पहिलो रोजाइ सङ्ग्रहालय नै हो।
पूर्वजों ने हजारों साल पूर्व से जो विभिन्न प्रकार के उन कलाकृतियाँ उन्होंने जो बना रखी है, उससे हम भी आगे भी कुछ ऐसा करें कि हमारा हिंदुस्तान नेपाल जो इंडो नेपाल जो ये दोस्ती और मित्रता का जो प्रतीक है वो पूरा विश्व में फैले।
लुम्बिनी विकास कोष पुरातत्व विभागले गरेका अध्ययन अनुसन्धानबाट तिलौराकोट लगायतका बुद्ध सम्पदाको थप ऐतिहासिकता प्राप्त हुँदै जाँदा यस ठाउँको महत्त्व बढ्दै गएको छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, तिलौराकोट, कपिलवस्तु।
प्राचीन वस्तुको संरक्षण हाम्रो चिनारी पनि हो। ऐतिहासिक वस्तुको खोजी र संरक्षणलाई अन्यत्रका ऐतिहासिक ठाउँमा पनि लागू गर्न आवश्यक छ।
सरकारले कारागारलाई सुधारगृह बनाउने भन्दै आएको छ, तर कर्णाली, सुदूरपश्चिम र प्रदेश 5 का 33 जिल्लाका अधिकांश कारागार कैदीबन्दी बस्नै नसक्ने खालका छन्। एकातिर संरचना नै जीर्ण छन् भने अर्कोतिर क्षमताभन्दा बढी कैदीबन्दी भएकाले सुत्न र बस्न त परै जाओस्, सजिलोसँग उभिन समेत नसक्ने अवस्था छ।
25 जना राख्न मिल्ने सल्यान कारागारमा 118 जना कैदीबन्दी छन्। पूर्वाधार अवस्था कस्तो छ भने कैदीबन्दीले पिसाब फेर्न समेत लाइन लाग्नुपर्छ। निकै साँघुरो जेलमा सजिलैसँग सुत्न पाउने त कुरै भएन। केन्द्रीय कारागारको शाखा बाँकेको अवस्था पनि उस्तै छ। 300 जना क्षमताको यो कारागारमा अहिले महिला पुरुष गरी 715 जना कैदीबन्दी छन्। भौतिक सुविधा केही छैन। बन्दीले शुद्ध पानी पिउन पाउँदैनन् भने जेलकै कर्मचारी र सुरक्षाकर्मी समेत बस्ने ठाउँ छैन।
एक हात जमिन पनि प्राप्त नहुने अवस्था जो देखियो, भित्र बस्ने त टाढा छ, सुत्ने त टाढा छ, उभिन पनि नसक्ने अवस्था जो देखियो त्यो अत्यन्त पीडादायी।
कर्णाली र सुदूरपश्चिम प्रदेशका कारागारहरू कुन बेला भत्किने हुन् भन्ने जगजगी छ। भवनको छत नै भत्किँदै गएकाले 50 क्षमताको सुर्खेत कारागारमा राखिएका 201 जना कैदी बन्दीहरू पानी पर्दा रातिमा पनि छाता ओढेर बस्नुपर्छ।
तपाईँ राति पानी पऱ्यो भने पाल भिज्छ, पालमुनि चाहिँ माटो भिज्छ, बस्न गाह्रो छ नि त। त्योमा चाहिँ अब त्योमा पनि एडजस्ट गरेर भित्र चाहिँ गर्मी छ, भित्र चाहिँ सबै चाहिँ खाद्य सुत्न पनि गाह्रो छ।
8 दशक अघि 100 जना अटाउने गरी निर्माण गरिएको कैलाली कारागारमा 468 कैदीबन्दी छन्। धेरैलाई तिरपाल टाँगेर राखिएको छ। सुत्केरी र बालबच्चा भएका महिला कैदीबन्दीले निकै शास्ति खेप्नु परेको छ।
सुदूरपश्चिमको एउटा मुटु नै भनौँ न धनगढी कारागार। अब जुनसुकै बेला पनि होइन काहीँ कैदीहरू चाहिँ बिमारी भए जतिखेर पनि यहाँ आउन सक्ने स्थिति छ। तैपनि यहाँको पूर्वाधार नभए हुनाले हामीले जर्जर अवस्थामा भित्र कैदीहरू राख्नुपर्ने स्थिति छ। समस्या भनेको मेन समस्या त्यही हो।
कारागार भवनहरू जीर्ण र बन्दीहरूले वर्षौंदेखि कोचाकोच अवस्थामा दिनरात काट्नु पर्दा पनि सरकारले बेवास्ता गर्दै आएको छ। लामो जेल जीवन भोगेर सत्तामा आएका नेताहरूले नै कारागारको सामान्य सुधारमै ध्यान दिएका छैनन् भने सुधार गृह बनाउने कुरा कसरी पत्याउने? कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी, सुर्खेतबाट कमल पन्त, सल्यानबाट सरिता चलाउने र क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
कारागार सुधार गृह पनि हुन्। कारागारहरूको दयनीय स्थिति सुधारका कुरा किन सधैँ कुरामा मात्र सीमित भइरहेका छन्? प्रदेश विशेषमा आजको राउन्डअप। बारामा विकास निर्माणका काममा मजदुरको अभाव, स्थानीय युवाको प्राथमिकता वैदेशिक रोजगार नै। सरकारी पानीमा समेत व्यवसायीको सिण्डिकेट, फेवातालमा 25 वर्षदेखि निजी डुंगा व्यवसायीको रजाइँ। देशभरका 33 जिल्लाका कारागारको अवस्था अत्यासलाग्दो, अधिकांशमा टेक्ने ठाउँ समेत छैन। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका सुपरजोन कार्यक्रम असफल, कतै लक्षितले रकमै पाएनन्, कतै भने बजेट फ्रीज। र ईसापूर्वदेखिका बुद्धकालीन सम्पदाका कारण लुम्बिनी पुग्ने पर्यटकको पहिलो रोजाइ कपिलवस्तु सङ्ग्रहालय। ब्रेकपछि हेर्नुहोस् कार्यक्रम र उद्देश्य एउटै, बजेट भने धेरै कार्यालयबाट बाँडिँदा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको सुपरजोन कार्यक्रमहरू असफल सम्बन्धी सामग्री। प्रदेश विशेषमा पुनः स्वागत छ। कार्यक्रम र उद्देश्य एउटै, बजेट भने धेरै कार्यालयबाट बाँडिँदा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत स्थापना गरिएका सुपरजोन कार्यालयका कार्यक्रमहरू असफल भएका छन्। यसको उदाहरण हो काभ्रे बनेपामा रहेको आलु सुपरजोन कार्यान्वयन इकाइ।
आलु खेतीको प्रवर्धन गरी यस सम्बन्धी उद्योग स्थापना गर्न भन्दै 3 वर्षअघि बनेपामा आलु सुपरजोन कार्यान्वयन इकाइ कार्यालय खोलियो। सुपरजोन कार्यालय खोलेको जानकारी पाएका किसान आलु खेतीको व्यावसायिक विकास र उद्योग स्थापनाको प्रस्ताव लिएर यो कार्यालय धाए। तर आलुजन्य उद्योग स्थापनाका लागि भन्दै घरेलु तथा साना उद्योग कार्यालयमा पठाइएको बजेट वर्षेनी फ्रिज हुँदै गएको चाहिँ कसैले पत्तै पाएनन्। एउटै कामका लागि फरक फरक कार्यालयबाट बजेट बाँडिँदा सुपरजोन कार्यान्वयन इकाइले प्रभावकारी हिसाबले काम गर्न सकेको छैन।
यसमा चाहिँ सुपरिचालन कानुन निकाय, जिल्लामा रहेको उद्योग मन्त्रालय अन्तर्गतका उद्योग हेर्ने निकाय, सिँचाइ मन्त्रालय अन्तर्गतका सिँचाइ हेर्ने निकाय, वन मन्त्रालय अन्तर्गतको वन हेर्ने निकाय र तत्कालीन जिल्ला कृषि विकास कार्यालय हाल कृषि ज्ञान केन्द्र गरेर 5-6 वटा कार्यालयहरूको चाहिँ यो बजेटहरू चाहिँ बाँडिएको हुन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाममा घरेलु तथा साना उद्योग डिभिजन, वन, सिँचाइ जस्ता सरकारी कार्यालयमा पुगेको बजेटका विषयमा किसानले पत्तै पाउँदैनन्। जसको परिणाम आलुजन्य उद्योग स्थापनाका लागि किसानलाई सहयोग गर्न बितेका 2 वर्षमा घरेलु तथा साना उद्योग कार्यालयमा प्राप्त 4 करोड रुपैयाँ खर्च हुन सकेन।
थोरै जाने, धेरै नजाने, धेरै जाने भए त थाहा पाइहाल्थे। थोरै जानेका तर नामकै आधारमा पनि कुन कार्यालयले के काम गर्छ भन्ने कुरो मोटामोटी ज्ञान भएका मान्छेहरूले चाहिँ घरेलु तथा साना उद्योग कार्यालयले कृषिको कार्यक्रम के गर्ला र के त्यहाँ आयो होला र भन्ने हिसाबले त कोही मान्छे सम्पर्क राख्न आउनु भएन।
एउटै कामका लागि फरक फरक कार्यालय मार्फत बजेट बाँडिँदा एकातिर किसानले आफ्ना नाममा आएको बजेट थाहा नपाउने र अर्कातिर यस्तो बजेटको दुरुपयोग हुने प्रवृत्ति बढेको छ। जथाभावी बजेट छरेकै कारण प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना असफल भएको हो। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे।
अचुवामा योजना बनाउने र बजेट छर्ने प्रवृत्तिले दिने परिणाम यस्तै हुन्छ। यसमा तत्काल सुधारको प्रयास थाल्ने कि? प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि काठमाडौँ लगायत विभिन्न जिल्लामा सरकारी कार्यालयकै करिब 200 रोपनी जग्गा अतिक्रमणमा परेको लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।